बहिनी। अब एरिका घर गएको, बाई एरिका। अब हाम्रो चाहिँ घर बिस्तारै बिस्तारै खाली हुँदैछ। भिरहरूमै बारी बनाएको क्या साथीहरू।
Thank you God Anil.
साथीहरू हेर्नु न, अदुवा चाहिँ सुकेर। Good morning everyone, welcome to my YouTube channel. फेरि गर ल, फेरि ल, फेरि फेरि पो गर्छ त नि।
यो बाख्रा के साह्रो कराउँछ हौ।
के भयो हौ? नानीको यहाँनिर तातो तातो खिचडी छ हो। Thank you God गर। God for everything, for two hands, त्यो हजुर। Thank you God for the food, thank you God for blessing, thank you God for the life, thank you God for everything. खो एभ्रिथिङ अब पो त। राधे राधे गर लु, राधे राधे लु। भगवान्जीलाई चढाउँ ल, यो भगवान्जीलाई लु, भगवान्जीलाई। यो खै खिचडी निस्किँदैन भने पो त। ओ स्मृति, कान्छी भन्दैछ लियोले। कान्छी पो अरे बिचरा उसको नानालाई। बहिनीहरू जानु आँट्यो त बहिनीहरू। आज चाहिँ हाम्रो अर्को नानाहरू घर जाँदै हुनुहुन्छ हो, उसको बहिनीहरू जाँदैछ घर। सो त्यही तल चाहिँ रेडी हुँदैछ। जिब्रोमा घाउ आएर बोल्दै भएको छैन, यत्रो यत्रो घाउ निस्किन्छ खालि जिब्रोमा। सो नानाहरू घर जाँदै हुनुहुन्छ हो आज, त्यही भनेर तल चाहिँ सबै प्याकिङहरू भयो, के के चल्दैछ। 7:30को गाडी छ नि त बिहानको। सो त्यही हो गाइस, अब बिस्तारै बिस्तारै हाम्रो चाहिँ घरको यहाँनिर चाहिँ आज बहिनी घर जाँदैछ हो। बहिनीलाई जिवा गर, बहिनीलाई जिवा गर छिटो। बहिनी जानु हुँदैछ नि आज घर, छिटो जिवा गर लु। ल जाँदैछ बहिनी, बाई बाई बाई। घर जाने प्याकिङ। बाई स्मृति। नानी चाहिँ जिम्मा तयार अनि त्यहाँ केही होस् न। Bye bye. अब एरिका घर गएको, बाई एरिका। अब बिस्तारै बिस्तारै सदस्य घट्दैछ घरबाट। निर्मला दिदी, बिस्तारै बिस्तारै घट्दैछ त अन्त सदस्य त। आपा, नातिनी गयो, कस्तो लाग्दैछ?
कस्तो लाग्छ?
सुन्ने भयो अरे हौ आपा आमालाई अब। ऊ नानीहरू गयो।
खिची खान्छ नि भाइ म।
बिस्तारै बिस्तारै सब जाँदैछ। माइजूको पालि। ऊ यसरी घर घर जाँदा जाँदै हात भरिन्छ नि त ऊ। By Erica, by by. नानाहरूको पनि बाटो लाग्नुभयो हो। अब हाम्रो चाहिँ घर बिस्तारै बिस्तारै खाली हुँदैछ। नानाहरू आज जानुभयो, अब फेरि अर्को नानाको कहिले छ फ्लाइट हो, अनि त्यहाँदेखि मेरो पालि लास्टमा चाहिँ म जानेवाला छु गाइस। त्यही हो, सुनसान भयो ऊ एरिका गएर त। साथीहरू, यहाँनिर चाहिँ नानीको लुगा अलिकति छ हो। यो ग्लोभ्स राम्रै छ त, यो ग्लोभ्स त हो र, यो राम्रै छ हौ, म लगाइदिन्छु, तर सुक्छ होला हौ है। अहिले बिहान त लगाइदिएको, अन्त यो छ मुतेछ नि त अहिले बिहान छोराले, राति त उठाउनु त उठाएको थियो, त्यो नि मुतेछ। यो धुनु छ नि त, एउटा पेन्ट यति नै छ आजको चाहिँ भाइको लुगा, अरू चाहिँ धोइसकेको छु हो। घाम चडक्क लाग्यो, एरिका नभएर यहाँ सुनसान भयो अरे हाम्रो आपाहरूलाई चाहिँ हो। अन्त नानाले के बनाउनु हुँदैछ? ए नाना चाहिँ यहाँ खानापिना बनाउँदै हुनुहुन्छ चुल्हामा। हाम्रो चाहिँ सब्जी चाहिँ प्रायः चुल्हामै हुन्छ है, ग्यासमा चाहिँ भात मात्रै हुन्छ। यता चाहिँ हाम्रो खाना पाकेछ, यहाँनिर दाल, यहाँनिर चाहिँ माम। यो चाहिँ हाम्रो अस्ति लिएको कुकर है, नयाँ कुकर, आज ओपनिङ हो नि यो कुकरको। चारवटै कुकर बिग्रेर यो ल्याउनु भएको नानाले फेरि नयाँ। सो गाइस, आज चाहिँ अब सुनसानै भइरहेको छ घरमा। लुगाहरू चाहिँ जति धोए पनि बिहान धोए त्यत्तिकै, बेलुका धोए त्यत्तिकै, थोरै हुँदैन नि। दुई खेप धोए पनि थोरै हुँदैन। साथीहरू यहाँ हेरिहाल्नु, एक बकेट लुगा त भयो भयो हो, नधुम भनेको थिएँ। आज नानाहरू जानुभएको नि त, अन्त घरको कोही पनि सदस्यहरू घरदेखि टाढो जाँदैछ भने चाहिँ लुगाहरू धुनु हुँदैन, नुहाउनु हुँदैन भन्छ नि त हाम्रो घरमा। त्यही भनेर अब लुगा नधुम भनेको, फेरि नानीको यो रेगुलर लुगा नधोइ हुँदैन हो। अन्त यी सुकाउन आएको। यहाँ हाम्रो ढुङ्गामा चाहिँ सजिलो छ नि त सुकाउनेहरू, यी तारमा भन्दा छिटो सुक्छ क्या यहाँनिर। सो त्यही भनेर म चाहिँ यहाँ सुकाउनु आएको। घाम चाहिँ दामी लागिरहेको छ है गाइस। आम्मामामामामा, होइन कत्रो मिठाई किनिदिएको यिनीहरूलाई। यहाँ हेर्नु त, मिठाईले उडाइदिनु आँट्यो त अन्त।
हाई भन्दैन नानी।
नानी यति धेरै मिठाई किन लगेको?
खानु भन्ने।
कसले किनिदिनु भयो? अँ यत्रो मिठाई दिन्छ, यस्तो मिठाई किनिदिन्छ कि यिनीहरूले। फ्रुटहरू ल्याइदिए बरु, बेसी मिठाई नकिन्दे।
फ्रुट हिजो ल्याइदियो त अन्त।
ए दालमा भर्खर धनियाँ काटिकन हालिदिएँ, नानाले बनाउनु भएको है खानापिना सबै नै दिउँसोको हो। ए दाल यहाँ, भात यहाँ पाक्यो। अन्त ऊ यहाँनिर फेरि ठुलो भान्जाले यहाँ के खाँदैछ, घरको ठुलो भान्जाले। आमाम। साथीहरू हाम्रो चाहिँ यहाँ लन्च टाइम पनि भयो हो। पहिला चाहिँ आपा र नानीलाई दिइहाल्छु, क्यामेरा पनि पुरा मधुरो देख्दैछु।
अन्डा डाल्ने आपालाई?
आपा अन्डा खानुहुने?
डाले नि डाल एउटा।
डाल्दै
भाइ पनि त खावा।
आपा र भाइले माम खाँदैन नि त, मासु खाँदैन। सो त्यही भनेर अन्डा। आमामा यहाँ के पर्छ आपा माम भयो?
भयो है, म त भयो, न, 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 न।
धेरै खानु
यहाँ।
मेरो छोरा चाहिँ नि साथीहरू यस्तो न्यु खोज्ने भएको छ कि यहाँ हेर्नु न, आमाले ह्यान्ड वास गराइदिनु भएको कि खाना खाँदाखेरि नमानेको हौ,
लुगा निकाल्ने बेला भइसक्यो। अलिक घाउ बस्छ नानीको हेर।
लडेर अलिकति।
यसले लु
मैले पो अरे अहिले के भएको, आफै लडेर अस्ति रनिङ गर्दै जाँदाखेरि लडेको होइन।
के साह्रो सब्जी यो खाना
अझै छ, अझै छ, सबै लानु।
लानु नि अन्त।
यो चाहिँ म
मामा नि खानुपर्ने थियो त।
यहाँ हेरिहाल्नु। Thank you Anil, अनिलले ल्याइदिएको।
Thank you God अनिललाई भन्नु अब।
सो यो चाहिँ मैले उता आसाम लानुको लागि हो, किनभने वहाँनिर चाहिँ धेरै पाउँदैन होला जस्तो लाग्यो हो।
होइन, भात पनि देखिरहेन यो खाना। इस्कुस त मिठो रहेछ त।
हाम्रो बडी हुनुहुन्छ कि बडीलाई सुगरको बिमार छ नि त, सो सुगरको चाहिँ एकदम राम्रो अरे नि त। सो त्यही भनेर गोरुबथानमा नि यो 30 रुपियाँ पावा हो, 30 रुपियाँ पावा।
130 रुपियाँ पाएको।
यहाँ हेर्नु त, यसलाई चाहिँ म हल्का सुकाइकन लान्छु। अब गइन्जेल त सुक्दैन पनि होला।
यसलाई यसरी पनि खाँदा हुन्छ।
फ्याक्ट्री राखिदिनु त दिदी।
पानी
बोक्रासँग।
पानी रे।
ल है, म चाहिँ दिउँसोको लन्च गर्दैछु साथीहरू। बिहानको कति बजी अहिले? 10 बज्यो बज्यो नि
10 आठ।
हुन्छ, 10 बजीभित्रमा चाहिँ लन्चहरू खतम। बिहान खाजा खाँदिनँ नि त हामी।
पैसाले त हेर्नु कति छ, कहिले फुट्छ पैसा यस्तो?
इस्कुस
अनि 2 रुपियाँको मिठाई
2 रुपियाँ मिठाई।
8 रुपियाँ रहेछ ठिकै।
हाम्रो त घरमा खाना खानु राम्ररी पाउँदैन त, खाना खाइरहेको हुन्छ दोकानमा मान्छेहरू हो। अन्त एकजना चाहिँ बस्नैपर्छ दोकानमा।
खोइ बाबु
ला
कस्तो रिस उठेर गएको रहेछ, याद मात्रै गरिरहेको रहेछ। यसो माथिबाट अर्कोपट्टि तर हेरिराखेर त पिक्चरको ठिक्क रहेछ यो त, हेरिराखेर भरे जाऊ।
यस्तो रिस उठ्ने उसको बाजे छोयो भनेर। तिम्रो मात्रै बाजे हो, नानाको पनि बाजे हो त।
आमामा कम्ता रिस सारेको होइन भन।
ओ यहाँ हेर,
त्यस्तै आएको रहेछ।
आयो नानी नो। पुई के साह्रो रिस।
मलाई।
आज चाहिँ अदुवा खन्नुपर्ने छ हो। अदुवा एक दुईवटा कान्लामा रोप्नु भएको रहेछ नि त माथि डाँडामा। सो त्यही अदुवा चाहिँ अब निकाल्नु जाने, पुरा सुकिसक्यो नि त। अन्त फागुनमा निकाल्नु भन्दाखेरि चाहिँ पुरै सुक्ने रहेछ, त्यही भनेर हामी चाहिँ अहिले नै निकाल्ने, माघमै हो। अन्त सो हामी चाहिँ लाग्दैछौँ बाटो। छोडिदे नानी, गयो, छोड्दे छोड्दे, रुन्छ। हेर मलाई पछाएको। नगर नानी, नगर नगर, छोड्दे छोड्दे। सो नाना आउँदै हुनुहुन्छ। नानाले चाहिँ यहाँ कोदाली ए के अरे काँटा ल्याएर आउनुभयो। अन्त झोक खै झोक। सो।
हामी चाहिँ अब लागेको गाइस अदुवा ल्याउनु हो। अदुवा चाहिँ के कस्तो फलेको छ है तपाईँहरूलाई नि म देखाउने छु। I think अदुवा चाहिँ धेरै राम्रो फलेको छैन होला, किनभने त्यो एकदमै डाँडामा छ नि त, डाइरेक्ट घाम पर्छ हो। त्यहाँनिर ठुल्ठुलो प्लान्टहरू त कस्तो डरलाग्दो मर्छ, झन् अदुवा त के भयो होला र है, सुक्यो होला नि। सो त्यही हो गाइस, अहिले चाहिँ 12 बज्न आँट्यो, यस्तो मध्य घाममा जाँदैछ हामी चाहिँ। गरम हुन थाल्यो हौ साथीहरू अहिले त हाम्रोतिर। के मजाको देखेको हो, यहाँ हेर्नु न दुईवटा रुखको माथि चाहिँ हो सन भयो। यसमा चाहिँ अदुवा लाएर बोक्नु। ल ल, कस्तो शीतल हो यो बाँसघारी त। अगर यो बाँसघारी नभएको भए यहाँ यस्तो डरलाग्दो घाम आउँथ्यो नि साथीहरू। अन्त यहाँ हेर्नु न, यो सबै ड्रेनहरू हो, यहाँनिर चाहिँ पानीको नालाहरू। यहाँनिर चाहिँ हामीले जस्तै बर्खामा है अब सागसब्जी जे पनि अब अन्नबालीहरूको लागि चाहिँ पानी ल्याउनु पऱ्यो भने चाहिँ यहाँबाट लानुपर्छ हो। हजुर, धानको लागि कुलो, तर धानै आजकल रोप्नु छोडिसक्यो साथीहरू हाम्रोतिर। हाम्रो त धानबारी रोप्नु छोड्यो, यस्तो कुचोहरू लगाएको छ हो, कुचो पनि यस्तो भइरहेको छ, केही छैन। अहिले चाहिँ गुवा 3 साल जस्तो भयो हाम्रोतिर पनि आजकल चाहिँ गुवा रोप्नु थालेको छ साथीहरू। बाटो हेर्नु साथीहरू, बाटो यस्तो उकालो छ कि ए यस्तो यस्तो छ है हाम्रो चाहिँ। के छ अरे?
फुल तिहारमा रोपेको थिएँ होइन, अहिले छ नि पानी छैन होला नि।
हो र, सुक्यो होला है।
फुल छ त, फुलिरहेको छैन हो।
नि यस्तो सुकाउरो जग्गामा नि साँच्ची नै सयपत्री फुलहरू रहेकोहरू त रहेछ है। नाना यता ऊ माथि छोरा अनि फुलहरू है, यस्तो सुकाउरो जग्गामा पनि भइरहेको रहेछ फुलहरू है।
अहिले छ नि पानी पो छैन होला नि।
साथीहरू अदुवा चाहिँ यही हो, यहाँ हेरिहाल्नु है, टुसा टुसीहरू निस्किरहेको रहेछ, पुरै पो उयो भएछ त, सुकेछ है।
के हो निकाल्नु पर्ने हो आन्टी यो भन्नुपर्छ।
ए पुरै सुकेछ अदुवा त है गाइस। ऊ चाहिँ मलाई पछ्याएर ल्याएको अरे के, अन्त यसो खुसी पो हुन्छ होला भनेर ल्याएको त एक्साइटेड भएर यस्तो भिर भिर ऊ त जम्प गर्नु खोज्छ भाइ।
अब घर लानुपर्छ घर। अब
अब्बुई
निखिल दाई हो क्या तिमी? निखिल दाई पो हामी फाल्छ त।
निखिल दाई हो तिमी?
अँ
हेरिरहेको छ नानीले चाहिँ ऊ लगाउँदैछ। मैले चाहिँ एकछिन भिडियो गरिदिएको यहाँ हो, सुकेछ नि त साह्रै अदुवा चाहिँ है। यो गराएको सक्यो हो, अब चाहिँ यो तल्लो गरा छ।
फेरि फेरि पक्री पक्री मजाले खानु।
यो भिडियो हेरेर नि मान्छेहरू हाँस्नुहुन्छ होला नि हाम्रो बारीको गराहरू देखेर, कत्रो ठुल्ठुलो गरा।
अन्त
यस्तै हो क्या हाम्रो हिल्सतिर चाहिँ, यत्रो फोक्टा बारी, भिरहरूमै बारी बनाएको क्या साथीहरू, नभएर चाहिँ। सो त्यही यहाँ हेर्नु अब्बुई साथीहरू हेर्नु न, अदुवा चाहिँ सुकेर, नसुकेको भए त राम्रै हुन्थेछ नि, यसरी खक्रक्कै सुकेको छ हो। अन्त माघमै हामीले चाहिँ योपालि अदुवाको माउ निकालिसक्यौँ हो, नत्र भने त फागुनमा निकाल्थ्यो है पहिलातिर, फागुन वैशाखमा चाहिँ रोप्ने हो नि त।
आज के साह्रो सब्जीलाई पनि हो।
ए अदुवा चाहिँ यस्तो छ ल। अब नानी अदुवामा फोटो देखाइदेऊ त यहाँनिर भिडियो।
रमा नि
यहाँ हेर्नु त अदुवा यस्तो छ, सबै सुकेर सानो सानो,
रमा सबै यो अचार खानु मात्रै हुन्छ अब सब्जी मसला।
आफूलाई खानु मात्रै हुने रहेछ। ए यहाँ एक डोको भयो, त्यो पनि ए जुसी छैन हो, निम्टो पनि भएन। अन्त यही हो लास्ट गराइ।
यहाँ चाहिँ हो त मल चाहिँ
ए कति भारी चाहिँ मल ल्याउनु भएको थियो होला? म के बेसी एक्साइटेड भएको ऊ चाहिँ, उसलाई आज फर्स्ट टाइम यसरी बारीमा लिएको कि कस्तो धमास धमास हेर है फुच्चेको, के बेसी एक्साइटेड भएको।
के खै त बाटो कहाँ चल्न त जान्छ
यहाँ हेर्नु यस्तो छ बदमास, उसलाई चाहिँ
ओए सुन्दैछ सुन्दैछ हौ पानी हो। ओ छोरा न ड्याडीलाई बोलाऊ, ड्याडीलाई बोलाउ न, यहाँदेखि सुन्छ। ड्याडी भन। अँ यता जानु
यस्तो जग्गामा पो ल्याउनु पर्ने रहेछ त। कहाँ राख्नुहुने अब? यहीँ। अदुवै साह्रै खतम। यहाँ राखिदिइरहेको छौँ। आपाले अब कहाँ राख्नुहुन्छ मिलाएर राख्नुहुन्छ आपा? ल म गएँ घर त्यसो भए। कस्तो डरलाग्दो गरम हुन थालेको छ साथीहरू। मार्च हुन्छ नि, फेब्रुअरी मार्च त्यस्तै भएको छ गरम चाहिँ है।
यसपालि जाडो महिना जस्तो छैन।
यहाँ हेर्नु नि इस्कुस के मजाले फलेछ है।
अब
अम्बकको बोटमा चाहिँ इस्कुस कस्तो मजाले फलिरहेको रहेछ हेर्नु न, घुमिरहेको छ। अम्बक पनि फल्दैछ पो त हाम्रो भाउजूहरूकोमा।
यो अम्बक अलिक फल अलिक ठुल्ठुलो भएपछि लियोले चिल्लै पारिदिन्छ। उसलाई डेली चाहिन्छ तिनवटा चारवटा त अम्बक। पहिला चाहिँ फोन चार्ज लगाउँछु। कानो दुख्यो। हाम्रो आमा चाहिँ नि साथीहरू यस्तो सफा हुनुहुन्छ, यस्तो सफा हो, हामीभन्दा बेसी सफा। उसको लुगा सनाक सिनिक हुनुपर्छ हो, गन्दा अरूको तावल चलाउनु हुँदैन, अरूको लुगा लगाउनु मान्नुहुन्न। आमाको लुगा हामीले लगाइहाल्यौँ भने कति ताल धोएर लाउनुहुन्छ। यस्तो उमेरमा पनि यस्तो सफा हुनुहुन्छ है हाम्रो आमा चाहिँ, त्यही भएर यहाँ अनुहारहरू हो त, कस्तो सफा हुनुहुन्छ साँच्चै भनेको क्या। लुगाहरू यतिपल्ट चाहिँ सुकाउनुहुन्छ, आफ्नै ओछ्याउने ओढ्ने पनि नि। साथीहरू हाम्रो चाहिँ यहाँ डिनर टाइम भयो हो, बेलुका खाना। सो खानामा चाहिँ यहाँ के के छ हेरौँ है त। यहाँनिर चाहिँ तातो तातो राइस हो। यहाँनिर हेर्नु न साथीहरू, मासु मासु फेभरेट। के गर्नु अब राईको छोरी परे हो, गुरुङकै छोरी भए पनि अब आमा चाहिँ राई हो नि त, त्यही भनेर सुँगुर खान्छु साथीहरू। जसुकैले जेसुकै जज गरोस् होइन आपा। हाम्रो आपाले चाहिँ यहाँनिर लोकल माछा खाँदै हुनुहुन्छ हो। आपा चाहिँ सुँगुर खानुहुन्न नि त, किनभने हाम्रो नि अब जात हेऱ्यो भने चाहिँ अब त्यो के भन्छ गुरुङले खाँदैन, तर मेरो चाहिँ आमा चाहिँ माइतको आमा चाहिँ राई भएको कारणले गर्दा हामी चाहिँ खान्छौँ। के दिनु?
लियोलाई पनि देखाउनु अरे भिडियोमा।
ए ओ ओबे लु हेलो, लियोलाई देखाउनु अरे। लु लियोको फिस खै, ओहो नानीलाई चिकन खै, चिकन भयो, यामी यामी भनिदेऊ। चिची है, म चिची लगाइदिन्छु ल पख।